हेलो गाइस, तपाईहरुलाई फेरि पनि स्वागत छ। म आजको दिन फेरि अर्को नयाँ भिडियो लिएर आइसकेको छु तपाईहरुको माझमा। र आजको दिन चाहिँ हामीहरू चाहिँ अब कम्प्युटरको बेसिक कुराहरूको बारेमा कुरा गर्छौँ है। कम्प्युटरको बेसिक कुराहरू अन्तर्गत चाहिँ के के पर्छ भन्नुहुन्छ भने त तपाईहरुलाई कम्प्युटरको बेसिक कुराहरू अन्तर्गत जस्तै तपाईहरुलाई अब यो कम्प्युटरको बारेमा थाहा हुनु पर्यो, यो कम्प्युटरको डेस्कटप, माउसहरू सबै तपाईहरुलाई थाहा छ होला। र अब हामीलाई बेसिक के थाहा हुनु पर्यो भने हाम्रो कम्प्युटरमा चाहिँ यो this PC भन्ने फोल्डरभित्र जम्मा तीनवटा यो फाइल हुन्छ। र तीनवटा फाइलहरूमध्ये हामीले लोकल डिस्क सीमा चाहिँ के हुन्छ भनेर भन्दाखेरि लोकल डिस्क सीमा तपाईँको अपरेटिङ सिस्टम हुन्छ, त्यो विन्डोज 10 छ कि 8 छ कि 7 हुन्छ, कुन हुन्छ त्यो तपाईँको विन्डोज 7 सीमा हुन्छ लोकल डिस्क सीमा। अनि तपाईँले जति पनि प्रोग्रामहरू इन्स्टल गर्छ त्यो सबै कहाँ बस्छ, सीमा बसेको हुन्छ है। तपाईँले डाउनलोड गर्नुभएकोहरू सबै डाउनलोड लोकल डिस्क डीको डाउनलोडमा हुन्छ भने हरेक कुरा त लोकल डिस्क सीमा हुन्छ। र आजको दिनमा हामीहरू चाहिँ हाम्रो कम्प्युटरको बेसिक पार्ट वानको यस टपिकमा चाहिँ के को बारेमा कुरा गर्छौँ भन्नुहुन्छ भने आज चाहिँ हामी कुरा गर्छौँ हाम्रो कम्प्युटरमा वर्डको चाहिँ अलिक कुराहरूलाई हामी आज पढ्नेछौँ, किनकि आजको दिन हामीहरू बेसिक सिक्नुपर्छ, सबै कुरा जान्नुपर्छ। आजको दिन हामीहरू कम्प्युटरको पहिला केही सर्ट कीहरू पढ्छौँ। सबैभन्दा सुरुमा सर्ट कीमा पर्छ। सबैभन्दा सुरुमा हामीहरूले कपी गर्नको लागि हामी के गर्न सक्छौँ त भन्दा हामीले Ctrl+C गऱ्यौँ भने हाम्रो कुनै पनि कुरा हामी कपी गर्न सक्छौँ। तपाईँले लेख्न पनि सक्नुहुन्छ। म केही समयको लागि विन्डोमा रनमा जान्छु र टाइप गर्छु नोटप्याड। नोटप्याड भनेको चाहिँ एउटा प्रोग्रामिङ सफ्टवेयर हो, जो चाहिँ तपाईँहरूले अब एउटा सफ्टवेयरै मान्नु सक्नुहुन्छ। त्यहाँ चाहिँ तपाईँहरूले कोडिङहरू गरेर विभिन्न कमान्डहरू हानेर चाहिँ ब्याट फाइलहरू बनाएर एकैचोटि विभिन्न कुराहरू गर्न सक्नुहुन्छ। मेरो के भएर कम्प्युटर स्लो भएर एकदम ढिलो भइरहेको छ, तपाईँहरूले त्यसरी गर्न सक्नुहुन्छ। नोटप्याडको म तपाईँहरूलाई पछि बताउनेछु। र तपाईँले अहिले चाहिँ हामी एमएस वर्डको बारेमा हेरौँ। यो एमएस वर्ड 2019 एकदम अपडेट भएर नयाँ भएर आएको छ, जसमा चाहिँ तपाईँहरूले अब हेर्न सक्नुहुन्छ। यसमा रहेको फिचर्सहरू के के हो त हामीले त्यो हेर्नु है त। आज मेरो पनि चल्दैछ गाइज। मैले तपाईँहरूलाई यो चाहिँ अब त्यतिकै ठट्टा गर्न समय टाइम पासलाई गर्नु बनाएको होइन, किनकि मैले यो गरेको कुराहरू तपाईँहरूले आफ्नो कम्प्युटरमा गर्न सक्नुहुन्छ, तपाईँहरूलाई नयाँ कुराहरू सिक्नुहुन्छ भनेर भन्नको लागि चाहिँ मैले यो भिडियो तपाईँहरूलाई तयार गरेको छु। I hope मलाई लाग्छ कि तपाईँहरूले यो भिडियो हेरेर चाहिँ तपाईँले केही कुराहरू सिक्नुहुनेछ, ज्ञान कुराहरू भन्ने मलाई लागिरहेको छ। र गाइज सबैभन्दा सुरुमा हाम्रो यो फाइल भन्ने अप्सन छ। हामी यो फाइल भन्ने अप्सन के गर्छु भन्दाखेरि अब यो होम लेख्नुभयो, होम देखिराख्नुहुन्छ तपाईँहरूले। यो होममा चाहिँ अब के हुन्छ, यो होम भनेको चाहिँ घर है। यहाँ चाहिँ तपाईँहरूले विभिन्न किसिमको छान्न सक्नुहुन्छ। यो देख्नु भएको छ, यो यसलाई हामी टेम्प्लेटहरू भन्छौँ। अब हामीले जस्तै यहाँ मोर टेम्प्लेट, अब तपाईँहरूले जस्तै अब अझ अहिले त 2009 यति अपडेट भएको छ कि तपाईँहरूले सर्टिफिकेटहरू बनाउनु पऱ्यो भने पनि तपाईँले सर्टिफिकेट भनेर मोर टेम्प्लेटमा गएर तपाईँहरूले सर्च गर्नुभयो, जस्तै सर्टिफिकेट भनेर सर्टिफिकेट केही तपाईँहरूले सर्टिफिकेट भनेर सर्च गर्नुभयो भने यहाँनिर तपाईँहरूलाई सर्टिफिकेट हरेक किसिमको डिजाइनहरू चाहिँ यहाँनिर दिइन्छ। तपाईँहरूले त्यसलाई कपी गरेर हालेर चाहिँ गर्न सक्नुहुन्छ है। र यो भयो यो होमको बारेमा है। होमको अब न्यू भनेको त तपाईँलाई थाहा छ, नयाँ कुनै पनि डकुमेन्टहरू नयाँ खोल्नु पऱ्यो भने हामीले न्यू गर्नु पर्ने हुन्छ। जस्तै कि अब एकछिनको लागि हेर्न सक्नुहुन्छ, जस्तै कि अब मैले यहाँनिर यो मेरो पेज छ, जस्तै अब मैले यहाँनिर टाइप गरेँ I am white devil, यो छ। जस्तै तपाईँ अब यो होइन नयाँ पेज चाहियो भने हामीले फाइलमा गएर हामी न्यू गरेर यसमा ब्ल्याङ्क डकुमेन्ट क्लिक गऱ्यो भने हामीले नयाँ ल्याउन सक्छौँ है। यो नयाँ हामीले यसलाई कटाउने हो भने हामी कन्ट्रोल जेड गर्दा पनि हुन्छ, नत्र भने यसलाई यहाँनिर कटाउँदाखेरि केही फरक पर्दैन, हाम्रो अहिलेकै चल्दैछ। अब यहाँनिर यो निलो धर्का, यो निलो धर्काको मतलब के बुझ्नुहोस् भने तपाईँहरूको यहाँनिर केही स्पेलिङहरू गलत छैन, तर तपाईँहरूको लेखाइको तरिका गलत छ भनेर बुझ्नुपर्छ है। तर रातो धर्का आयो भने के गलत छ, स्पेलिङ गलत छ भनेर बुझ्नुपर्छ है वर्डमा। अनि अब अर्को यो ओपन भनेको चाहिँ हामीले कुनै पनि तपाईँले पहिले नै बनाइराख्नु भएको फाइल छ, त्यो अपुरो छ, अब त्यही फाइललाई फेरि कन्टिन्यू गर्नुहुन्छ भने तपाईँले ओपन गर्न सक्नुहुन्छ। इन्फर्मेसन सेम एज सेभहरू गर्नु तपाईँलाई थाहा छ, प्रिन्ट गर्न कन्ट्रोल पी है, सबैभन्दा सेभ एज सेभ गर्नको लागि कन्ट्रोल एस, सेयर गर्नु पऱ्यो भने जस्तै यो एकाउन्टहरू गर्नु थियो तपाईँलाई अब हार्ड नेटवर्किङ पढ्नुपर्छ सेयरिङहरू सिक्नको लागि चाहिँ अहिले तत्कालीन तपाईँले बेसिकमा यति नै सिक्नु। अब हामी जानेछौँ अर्कोतिर।
अब यो त भयो। अब तपाईँहरूलाई मैले फाइलको बारेमा बताइदिएँ, अब यो होमको बारेमा बताउनु पर्ने हुन्छ। जस्तो होममा चाहिँ के के अप्सनहरू हुन्छ भन्नुहुन्छ भने हेर्न सक्नुहुन्छ। होममा अब यो पेस्ट भनेको छ, यो अब तपाईँहरूलाई थाहा छ। जस्तै कि अब जस्तै मैले यहाँनिर लेखेँ के हुन्छ, ओ भाइ साहब अनिल राई, ओ भाइ अनिल राई नै वाइट डेभिल, वाइट डेभिल त्यो। जस्तै यसलाई कपी गरेँ, मैले कपी गरेँ। कपी गर्नलाई यसरी नै तपाईँले कपी गर्न तर कन्ट्रोल सी गर्नुभयो भने आफै हुन्छ। अनि त्यसपछि अब यहाँनिर सरी होममा गएर पेस्ट अप्सनमा गएर हामीले पेस्ट गऱ्यौँ भने यहाँ त्यही कपी भइसकेको छ। अब यसलाई चाहियो हामीले कन्ट्रोल जेड गर्नु, यसलाई भनेको यो कन्ट्रोल जेड भनेको चाहिँ रिडु हो, अन्डु रिडु के हो तपाईँको इच्छा अनुसार गर्न सक्नुहुन्छ। अब यहाँनिर छ तपाईँले देख्न सक्नुहुन्छ यो बक्स, यो बक्सलाई चाहिँ हामी टेक्स्ट बक्स भन्छौँ है। अब यो टेक्स्ट बक्समा चाहिँ तपाईँले धेरै कुरा छान्न सक्नुहुन्छ, जस्तै कि अब तपाईँहरू कस्तो अक्षर आफ्नो स्टाइल कस्तो बनाउने, जस्तै अब म यहाँ एप्पल बनाउन चाहन्छु एकछिनको लागि, इन्टर गरेँ एप्पल चाह्यो भने अब हेर्नुहोस् भने अक्षरको साइज कस्तो देखिन्छ। गलत भइहालेछ। यहाँ चाहिँ हामीले एप्पल हान्नु, एप्पल गरेर लेखेँ। एप्पलको साइज, एप्पल भनेको चाहिँ एउटा यस्तो खालको हो कि होममा गएर एप्पल कामी भनेको यस्तो खालको हो कि जहाँ चाहिँ तपाईँहरूको डिजाइन एकदम खतरा हुन्छ, जुन चाहिँ तपाईँलाई आफ्नो तरिकाले राख्न सक्नुहुन्छ है। यो भनेको अब तपाईँहरूले वर्ड आफ्नो गर्ने, जस्तै नेपाली टाइप गर्न चाहनुहुन्छ भने तपाईँहरूले यहाँ गएर प्रिटी टाइप गर्न सक्नुहुन्छ, किनकि प्रिटी भनेको चाहिँ अब अहिलेको जमानामा सबैभन्दा चलेको एकदम चल्दो बल्दो चाहिँ वर्ड हो। जस्तै भए म कन्ट्रोल जेड यसरी चाहिँ तपाईँ नेपाली टाइप गर्न सक्नुहुन्छ। ल अब योहरू सब भयो। अब तपाईँलाई के थाहा हुनु पर्यो भने अब जस्तै तपाईँलाई अब साइज कसरी घटाउनु पर्यो टेक्स्टको, जस्तै कि अब एकछिनको लागि मैले यहाँ सी राइट गरेँ, यहाँनिर जस्तै मैले लेखेँ हाई ओ भाइ डेभिल भनेर लेखेँ। ल अब यसको साइज बढाउनु भने के गर्नु सक्नुहुन्छ भने तपाईँले यसमा सेलेक्ट गरिदिनुहोस्, सेलेक्ट गरिदिइसकेपछि होममा जानुहोस्, यो यस्तो यो विन्डोजको बक्स देख्नुभयो, यसलाई तपाईँले गएर बढाइदिनुहोस्, आफै साइज बढ्छ है। अब तपाईँलाई यो भएन, अब जस्तै अब तपाईँहरूले देख्न सक्नुहुन्छ कि डी ब्राकेट यो भयो, यत्रो आइसकेको छैन। अब जस्तै तपाईँले देख्नु, जस्तै कि अब तपाईँको यहाँनिरको पेजको यो चाहिँ अब के हुनुपर्ने भयो त, हेडिङ हुनुपर्ने भयो क्या। जस्तै यो हेडिङ अब यसलाई अलिकति अब अरू बुकहरूमा चाहिँ धब्बा देखाउन चाहन्छ, तपाईँले के गर्ने भन्दा यसलाई सेलेक्ट गर्नु नि, बोल्डमा लानुहोस्, यो अलिकति अरू धब्बा हुन्छ है। यो चाहिँ हाम्रो के भन्छ सब युनिट हुन्छ। अब त्यस्तै कारण अब जस्तै तपाईँहरूलाई अब यो अलिक डिजाइनमा चाहियो है, अब तपाईँ अलिक डिजाइन चाहिने इटालिकमा चाहिने यस्तै इटालिक बनाउन सक्नुहुन्छ। जस्तै अब अन्डरलाइन गर्नु पऱ्यो भने अब यसलाई तपाईँ अन्डरलाइन गर्न सक्नुहुन्छ यो युहरूको प्रयोग गरेर। अब केही पनि चाहिँदैन भने तपाईँले अब सबैलाई हटाइदिनुहोस्। अब कन्ट्रोल बी, अब तपाईँले कन्ट्रोल बी गर्नुभयो भने पनि बोल्ड चाहिँ हुन्छ है, बोल्ड भइसक्यो। कन्ट्रोल I गर्नुभयो भने फेरि तपाईँको इटालिक पनि हुन्छ। अब कन्ट्रोल you गर्नुभयो भने यो अन्डरलाइन पनि भइहाल्छ। तपाईँले सर्ट की हो याद गर्नुहोस्, तपाईँहरूलाई धेरै नै हेल्पफुल हुनेछ। जस्तै अब म यहाँ अब केही कुरा गर्न सिकाइरहेको छु, अब तपाईँलाई म के सिकाउँछु भने जस्तै तपाईँको अब यो चाहिँ भने जस्तै अब कुनै पनि कुराहरू लेख्दाखेरि अब जस्तै तपाईँलाई जस्तै कि अब तपाईँहरूलाई कुनै पनि कुराहरू गर्दाखेरि जस्तै कि अब तपाईँलाई यहाँनिर 2 लेख्नु पऱ्यो होइन, अब यसको पावर चाहियो क्या, अब तपाईँलाई 2को मुनि पावर चाहियो भने तपाईँले के गर्नु सक्नुहुन्छ, यसको प्रयोग गर्ने भएन, सरी गलत भयो। जस्तै तपाईँलाई बी लेख्नुभयो, बीको चाहिँ तपाईँलाई अब मुनि चाहियो क्या यसको 2 भने तपाईँले के गर्नु सक्नुहुन्छ 2, यो माथिको सरी माथिकोमा सेलेक्ट भएछ, म मुनिकोमा सेलेक्ट गर्छु अनि 2 हान्छु है त। ओ भाइ के हुन्छ, हटिसक्यो। जस्तै अब म जी लेखेँ, अब यसको मुनि चाहिँ चाहियो भने अब तपाईँले के गर्नु, यसलाई क्लिक गर्नुहोस्, 2 लेख्नुहोस्, जीको मुनि 2 हुन्छ। यसरी चाहिँ तपाईँले यसको गर्नु। यसरी नै अब एक्स टू, जस्तै अब हामीले जस्तै अब यो भइसक्यो, यो मेटाइदियो, यहाँ जी लेख्यो है। अब जीको चाहिँ अब तपाईँले के चाहियो, माथि चाहियो अरे क्या, स्क्वायर चाहियो भने यसको यसरी स्क्वायर ल्याउन सक्नुहुन्छ। यो भनेको यसको सर्टकट कीहरू चाहिँ छैन हुन्छ, तर पनि अब तपाईँहरूले यसरी नै गर्नु सजिलो हुन्छ भने यसो गर्नुहोस्। नत्र तपाईँको यसरी सर्ट की गर्नुहोस्, control plus shift फेरि प्लस प्लस थिच्नुहोस् भइहाल्छ, कन्ट्रोल सिफ्ट प्लस थिच्नुहोस् यसो भइहाल्छ। यसलाई कन्ट्रोल प्लस बराबर थिच्नुहोस्, यो त्यसै आफै यसको क्लिक हुन्छ। अब तपाईँलाई सजिलोको लागि जस्तै टेक्स्टहरू बढाउनु पऱ्यो भने तपाईँले के गर्न सक्नुहुन्छ भन्दा RND bracket something is एकछिन है, म पेपर साइज लेआउटमा पेपर साइज चाहिँ एकदम सानो छ क्या र 4 पोइन्ट A4 साइजको पेपरको प्रयोग गर्नुपर्छ। अब तपाईँले के गर्नु पर्यो, जस्तै कि तपाईँलाई यो टेक्स्ट चाहिँ अब बढाउनु पर्यो कि, जस्तै यो टेक्स्ट भएन, अब यस अलिक ठुलो होस् भन्ने चाहन्छ तपाईँले के यहाँनिर गएर चाहिँ यसरी क्लिक गर्नुहोस्, यो आफै बढ्छ कि। अब घटाउने भयो के गर्नु पर्यो, यतापट्टि साइड आफै घट्छ, नत्र भने यसको सर्ट की के छ, तपाईँले कन्ट्रोल सिफ्ट थिचेर चाहिँ यो बढाउने घटाउने थिच्नु भने आफै बढ्ने घट्ने भइहाल्छ है। अब यो भयो तपाईँ अर्को के, अर्को तरिका सर्ट के भन्न चाहन्छ तपाईँहरूले, जस्तै अब यो यिनीहरूको सर्ट की आउँदैन भने तपाईँले के गर्नु भने सर्ट लगेर एकछिनको लागि माउस यहाँ राख्नुहोस्, तपाईँले सर्ट की आफै यहाँ देखाइदिनेछ है। यो भइसक्यो। अब हाम्रो अर्को तरिका के छ भन्छु भने भन्नुहुन्छ भने जस्तै कि अब हाम्रो यो जस्तै कि यो वर्ड छ, एकछिन ब्याक स्पेस गरेर यति, अब यो वर्डलाई बङ्गाउनु पऱ्यो भने कसरी बङ्गाउने त, त्यो पनि तपाईँलाई थाहा। स्टाइलिस कसरी दिने भन्नुहुन्छ भने यहाँनिर तपाईँ जानुहोस्, तपाईँलाई विभिन्न किसिमको जस्तै यसको रिफ्लेक्सन चाहियो भने यहाँ नभए यसको मुनि अहिले यस्तै आइरहेको छ, यस्तोहरू बनाउनु पऱ्यो भने कसरी बनाउनु, तपाईँले के गर्नु, सिमिलरली होममा जानुहोस्, यो ए जस्तो देखाएको यसमा क्लिक गर्नुहोस्। अब यहाँनिर तपाईँलाई कस्तो यस्तो कालो धप्पा यस्तो चाहियो कि यस्तो चाहियो कि कस्तो आउटलाइन चाहियो मात्र भयो कि स्याडो चाहियो कि रिफ्लेक्सन चाहियो कि के चाहियो, तपाईँले यहाँनिर हाल्न सक्नुहुन्छ है। यस्तो एबिसीमा गएर पनि तपाईँले हाल्न सक्नुहुन्छ। यसमा अब यसरी हाल्नुहुन्छ, कस्तो हाल्नुहुन्छ तपाईँको आफ्नो इच्छा भर पर्छ है। अब यो त भयो अहिलेको लागि, यो जस्तै यति भयो। अब अझै अब के छ भने अब यसको चाहिँ के छ भने अब जस्तै यसलाई अब जस्तै अब यसको यो यति टेक्स्ट चाहिँ कलर होस् भन्ने चाहनुहुन्छ भने तपाईँले के गर्नु भने एबीमा गएर टक्क एउटा कुन कलर छानिदिनुहोस्, यो कलर भइसक्यो। अब फेरि होइन, अब यो कलर चाहिँ होइन, यो कलर चाहिँ होइन, अब यसको टेक्स्टहरूमा टेक्स्टको चाहिँ कलर चेन्ज गर्नुपर्ने भयो अरे क्या। एकछिनको लागि मान्नु तपाईँको लागि टेक्स्टको चाहिँ कलर चेन्ज गर्नुपर्ने भयो भने तपाईँले के भन्छ भने ए यसमा चाहिँ गएर यो ए मात्र लेखेकोमा चाहिँ गएर तपाईँले कस्तो कलर भन्नु, हरियो पहेँलो आफ्नो इच्छा मोर कलर्समा जानुभयो भने तपाईँले धेरै कलरहरू पनि पाउन सक्नुहुन्छ। कस्तो किसिमको बनाउनु, यस्तो बनाउनु हुने कि अहिले त्यस्तो देखिएको छैन। अब यसलाई फेरि म कलरमा गएर होममा गएर यसको टेक्स्ट चेन्ज गरिदिन्छु, कस्तो पहेँलो रातो, एकछिनको लागि त मानौँ रातै बनाइदिएँ मैले। यो भयो तपाईँको अब होमहरू। अब जस्तै त्यो तपाईँको क्लिपबोर्डको पनि भइसक्यो, कपी फर्मेटहरू पनि भइसक्यो। अब तपाईँले अब कपी पेस्ट गर्न आइसक्यो। अब तपाईँले के गर्नु आउँछ, यो फन्टहरूको पनि आइसक्यो। यो फन्टको बारेमा म तपाईँलाई भन्छु, यो प्याराग्राफको बारेमा। तपाईँले यो सबै आउँछ तर प्याराग्राफ आएन भने चाहिँ तपाईँलाई के मतलब भयो त है सिकेको। जस्तै तपाईँलाई अब जस्तै अब प्याराग्राफमा हामीले के गर्न सक्छौँ, जस्तै अब तपाईँले कुनै पनि कुराहरू लेख्दै हुनुहुन्छ, जस्तै त्यसको पछि तपाईँलाई अब यस्तो चार कुने चाहियो भने तपाईँले यसमा क्लिक गर्नुहोस् र यस्तो गर्नुहोस्, अब तपाईँको यहाँ नै आफै आउँछ। अब तपाईँले लेख्न सक्नुहुन्छ, जस्तै अब एकछिनको लागि तपाईँले लेख्न सक्नुहुन्छ, यसरी पनि लेख्न सक्नुहुन्छ है। नत्र भने तपाईँले के लेख्न सक्नुहुन्छ भने यसरी पनि लेख्न सक्नुहुन्छ होइन। अब तपाईँ इन्टरनेट त्यो आइहाल्छ। तर तपाईँलाई यो होइन अर्कै चाहियो अरे क्या, जस्तै अर्कै किसिमको यस्तो के राख्नु, यहाँनिर सबै तपाईँलाई अप्सनहरू छ। तपाईँले अब यो मन परेन, यो होइन, अब अर्कै राख्ने, एक दुईवटा राख्ने भन्नुहुन्छ भने तपाईँहरूलाई अप्सन चाहिँ छ है। अप्सन चाहिँ के छ भन्नुहुन्छ भने होममा जाने, फेरि 1 2 3 लेखेकोमा जानुहोस्। यसमा तपाईँ रोमनबाट राख्नुहुन्छ कि जस्तै अब तपाईँहरूको जस्तै अब परीक्षाको प्रश्नपत्र के हुन्छ भन्नुहुन्छ भने इन्टर सुरुमा अब क ख ग घबाट हो भने क खबाट राख्न सक्नुहुन्छ, अब एबिसीबाट हुन्छ, जस्तै तपाईँ रोमनमा हुन्छ गणित जस्तै अब लेख्नुहुन्छ। त्यसको क्वेसन यो भयो। जस्तै अब तपाईँले यहाँनिर चाहिँ अब जस्तै अब फेरि एबिसी राख्नु भने के गर्नु, होममा जाने, यहाँनिर क्लिक गर्ने, अब एबिसी। अब जस्तै के हुन्छ त नि 1 एकछिन मैले मानौँ एकछिनको लागि गरेको, अब जस्तै कति हुन्छ भनेर चाहिँ तपाईँलाई सोधिदिनु पर्यो अरे क्या। यहाँ मार्कहरू हाल्ने त्यो तपाईँहरूलाई थाहा छँदैछ। अब टाइपिङ गर्दा तपाईँहरूले टाइपशालाहरूमा सिक्नुहुन्छ होला। अनि टाइपशालाको बारेमा पनि म खासै अहिले अन्तिममा केही भन्न चाहन्छु जुन चाहिँ तपाईँहरूले पनि सिक्न सक्नुहुन्छ है। अब होमको यो प्याराग्राफहरू भन्दै गर्दा अब यो चाहिँ के हो भने यो थाहा भएको यसको अब यो कुनै पनि किसिमको व्याख्या गर्नु पऱ्यो, यो विश्लेषणहरूको बारेमा लेख्नु पऱ्यो, फाइदा बेफाइदा लेख्नु पऱ्यो भने हामीले यसको प्रयोग गर्छौँ। यो बुलेट र बुलेटको जस्तै नम्बरिकलहरूको चाहिँ हामी यो प्रश्नहरू बनाउँदा प्रयोग गर्ने भयो भने यो चाहिँ अब के हो त, यो चाहिँ भनेको जस्तै त मिक्स हुन्छ कि 1 पोइन्ट। अब जस्तै अब तपाईँले अर्थशास्त्र विषयमा हेर्न सक्नुहुन्छ, कुनै पनि अब जस्तै पाठ 1 छ भने त्यसको पनि अब एउटा शीर्षक हुन्छ, फेरि 1.1 त्यस्तो लेख्नु पर्छ हामीले कसरी लेख्ने, यसबाट लेख्न सकिन्छ है। जस्तै अब यसको मैले यसमा क्लिक गरेँ, जस्तै 1.1.111 आयो। जस्तै अब हामीले लेख्न सक्छौँ ECONOMIC economics लेख्न सक्यौँ, इन्टर गरेँ फेरि अर्को 1.12 आयो नि त। त्यस्तै तपाईँले जस्तै अब इकोनोमिक्स के हुन्छ, सब डिभिजन अफ ECON economics यसरी हाल्न सकिन्छ है। अब जस्तै कि तपाईँलाई अब यो कुरा अब थाहा भएको, यो हामी यो कुराहरूलाई धेरै हेर्ने छैनौँ, यो तपाईँलाई सजिलै छ। यो यहीँ होममै तपाईँले प्याराग्राफहरूमा गएर यहाँनिर चाहिँ गएर तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ। यहाँ 1.1 हुँदैछ, स्टार्ट हुन्छ भनेर तपाईँहरूलाई थाहा छँदैछ, यसरी प्रयोग गरिहाल्छ। अब तपाईँहरूलाई जस्तै अब के चाहियो भन्नुहुन्छ भने जस्तै कि अब तपाईँहरूको घरिघरि जस्तै कि अब यो भयो, अब जस्तै तपाईँको यहाँ के हुन्छ भन्नुहुन्छ भने टेक्स्ट अघि मैले चेन्ज गरेको थिएँ, त्यो यो कलर यो भएको छैन, त्यही भएर यो रेडै आइरहेको छ, त्यो केही फरक पर्दैन। जस्तै यो तपाईँको टेक्स्ट छ है, अब कस्तो चाहिँ मिलेको छैन कि, जस्तै अब तपाईँको टेक्स्टहरूलाई के गर्नु पर्यो भन्नुहुन्छ भने सबै यो टेक्स्टहरू जतिलाई चाहिँ अब जतिलाई मैले यतिलाई सेलेक्ट गरेँ, ल यतिलाई सेलेक्ट गरेको छ होममा जान्छु। जस्तै यो सबै टेक्स्टहरूलाई चाहिँ अब जस्तै यतापट्टि चाहिँ सबै मिलेको, यतापट्टि चाहिँ नमिलेको बनाउनु हामीले यसको प्रयोग यो अहिले यो छैन। जस्तै हामीलाई कस्तो चाहियो भने कुनै शुभकामना पत्र चाहियो भने हामीले चाहिँ बिचबाट सुरु गरेर सानो ठुलो सानो ठुलो भन्ने आउनु पर्यो, हामीले यसमा क्लिक गर्न सक्छौँ। यो त ठ्याक्कै भयो भएन। जस्तै तपाईँलाई यतापट्टि चाहिँ सबै मिलेको, यतापट्टि नमिलेको, जस्तै अब तपाईँ दाहिने साइडतिर सबै मिलेको, देब्रे साइडतिर नमिलेको चाहियो भने हामीले क्या यसमा क्लिक गर्न सक्छौँ। होइन, अब सबै बराबरी चाहिएको, एकदम राम्रो मिलेको सबै जस्टिफाई चाहियो भने हामी जस्टिफाई क्लिक गर्दाखेरि हेर्नु यसरी एकदम मिलेको आइसकेको छ, कुनै किसिमको छुटपुट आएको छैन, सबै मिलाइदिएको छ। तर अब तपाईँहरूलाई जस्तै के चाहियो, यसको चाहिँ सर्ट कि अब कन्ट्रोल जे गरेर तपाईँको जस्टिफाई भइहाल्छ। जस्तै अब तपाईँलाई सबै यो चाहिँ यता देब्रे साइडतिर आओस् भन्नुहुन्छ भने तपाईँले के गर्न सक्नुहुन्छ, यो हेरेर क्लिक गर्न सक्नुहुन्छ, यो हेरेर भने देब्रे साइडतिर आउँछ भन्नु चाहनुहुन्छ अब त होइन, फेरि दाहिने साइडतिर भने सबै यतै जाने, यसरी तपाईँले गर्न सक्नुहुन्छ है। कन्ट्रोल जेडले रिड्यू गर्छ, तपाईँलाई मैले भनिसकेको छु। अब त्यसपछि अब तपाईँको बाँकी आयो, के बाँकी आएन, के कुरामा आएन भने अब तपाईँको यो चाहिँ अब तपाईँको थेम कलर भनेको चाहिँ यसको अब थेम कलरहरू तपाईँले यो हाल्दा हुन्छ, नहाल्दा कुनै आवश्यक पर्दैन यो थेम कलर। जस्तै एकछिन देखाइदिइहाल्नु थेम कलर ल मैले यो हाल्दै, यो एउटा थेम कलर भन्नु त त्यो उयो गर्नु अघि मैले त्यो सिकाएको गर्नु एउटै हो, तर यो अलिकति थेम कलरले चाहिँ के गर्छ भने तपाईँको त्यो बक्सलाई मात्र सेलेक्ट गर्छ, यसले चाहिँ के गर्छ जति सेलेक्ट गर्छ त्यतिलाई मात्र गर्ने हो है। यो नन गरिदिउँ, नो कलर हामीलाई आवश्यक पनि छैन अहिले तत्कालीन। यसको होममा गएर हामीले थेम कलरलाई हामी नो कलर गरिदिन सक्छौँ, त्यो छैन यो फेरि त्यही भइसक्यो। अब यति गरेपछि अब तपाईँलाई जस्तै के चाहियो भन्नुहुन्छ भने जस्तै तपाईँलाई अब यो चाहिँ अब कस्तो खालको चाहिँ बटन चाहियो, जस्तै अब तपाईँलाई के हुनु पऱ्यो भने बटन अब जस्तै लेफ्ट बोर्डरमा हुनु पऱ्यो, अनि यहाँ लेफ्ट बोर्डरमा बटन आइसकेको छ, तपाईँले यसले कसरी चलाउनु हुने त्यो तपाईँको चाहिँ कता साइड लानुहुन्छ फेरि यो बटनबाट तपाईँहरूलाई सायद खासै इम्पोर्टेन्ट हुँदैन पनि। त्यसपछि अब हामी जान्छौँ स्टाइलिस।
स्टाइलिसमा चाहिँ के हुन्छ भने अब जस्तै तपाईँको कुनै पनि यो कुराहरूलाई जस्तै वर्डहरूलाई स्टाइल दिनु पऱ्यो भने जस्तै स्टाइलिसको प्रयोग गर्छ, कस्तो खालको बनाउनु एकदम होइन, कलर कट डिजाइन, यो स्टाइलिसहरूको भइगयो। अब तपाईँहरूलाई मैले सिकाउनु खोजेको सबैभन्दा कन्ट्रोल है, तपाईँहरूलाई मैले सिकाउनु सबैभन्दा चाहिँ अब एकदम नयाँ डिजाइनको चाहिँ के छ भने यहाँनिर यो 19मा चाहिँ के छ भने एउटा फाइन्ड भन्ने एउटा टुल आएको छ कि जो चाहिँ एकदम पपुलर। जस्तै कि अब यहाँनिर चाहिँ अब कति ठाउँमा चाहिँ अब क्लिक छ त भनेर सर्च गर्नु पऱ्यो भने हामीले के गर्न सक्छौँ, यहाँ फाइन्ड गर्न सक्छौँ। फाइन्डमा गएर अब हामीले के गर्छौँ, यहाँनिर टाइप गरेर हामी CLICK click भनेर जस्तै ए गलत भएछ, सी भने जस्तै LICK click भने जस्तो इन्टर गरौँ त तिनवटा चाहिँ यहाँनिर फाइन्ड भइसक्यो है। यहाँनिर अब यो फाइन्ड भइसक्यो भनेपछि अब फाइन्ड भइसक्यो भनेपछि अब यसरी चाहिँ हामीले यहाँनिर वर्डमा चाहिँ कहाँनिर चाहिँ फाइन्ड भयो। जस्तै अब तपाईँलाई अब यहाँनिर अर्को पनि अप्सन छ रिप्लेस भन्ने। तपाईँहरूले रिप्लेसमा गएर चाहिँ के गर्न सक्नुहुन्छ भने जस्तै एकछिनको लागि जस्तै तपाईँले कुनै पनि किसिमको प्रोग्रामहरू बनाउनु भयो, जस्तै त्यो अब जस्तै डकुमेन्ट लेख्नुहुन्छ, जस्तै अब तपाईँलाई के भन्यो भने अरूले जस्तै तपाईँले अहिले एकछिनको लागि क्लिक लेख्नु भएको छ अरे ल, CLICK click लेख्नु, तर त्यो मान्छेले जाएर के भन्नु थाल्यो भने त्यो ठाउँमा क्लिकको ठाउँमा चाहिँ के हुनु पऱ्यो भनेछ त क्लियर हुनु पऱ्यो भनेर है। अब चाहिँ तपाईँ कहाँ क्लिक खोजिराख्नु तपाईँलाई झ्याउ हुन्छ, बरु तपाईँले के गर्न सक्नुहुन्छ यो फाइन्डमा गएर फाइन्ड एन्ड रिप्लेसमा के गर्नु सक्नुहुन्छ, क्लिक लेख्नुहोस् फाइन्डमा, रिप्लेस वाटमा लेख्नुहोस् CLEAR, तपाईँले जे राख्न चाहनुहुन्छ त्यही राख्नुभयो भने अब त्यो चाहिँ हुन्छ। अब तपाईँले जे राख्न चाहनुहुन्छ त्यो यहाँनिर लेख्नु पऱ्यो रिप्लेस विथमा, र फाइन्डमा कुनको ठाउँमा चाहिँ राख्ने त्यो तपाईँले लेख्दैछ। मैले जस्तै क्लिकको ठाउँमा चाहिँ मैले के राख्नुपर्ने छ क्लियर राख्ने। अब जस्तै रिप्लेस अल गरिदिनुहोस्, यस गरिदिनुहोस्। अब हेर्नुहोस्, अब तपाईँ हेर्नु तपाईँको यहाँनिर क्लिक भन्ने कुनै अप्सनै छैन। किन भन्नुहुन्छ भने हामीले क्लिकको ठाउँमा के राखिसकेका छौँ, क्लिकको ठाउँमा हामीले के राखिसकेका छौँ त क्लियर राखिसकेका छौँ है। जस्तै हेर्न सक्नुहुन्छ है तिन ठाउँ क्लिक भएको ठाउँमा के आयो भने त क्लियर आयो। यसरी चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ रिप्लेसको पनि प्रयोग गर्न सक्नुहुन्छ। ओके साथीहरू, आजको दिनमा चाहिँ हामीले बेसिकको पार्ट 1 को भिडियोमा चाहिँ हामीले तपाईँलाई यो माइक्रोसफ्ट वर्डको चाहिँ अब 2019 को चाहिँ हामीले नयाँ नयाँको फिचर्सहरू लगायत यो होम ट्याब र फाइल र होम ट्याबमा भएको हरेक कुराहरूको बारेमा मैले इन्फर्मेसन दिइसकेको तपाईँ। अब योभन्दा अगाडि आउने अर्को भिडियोमा तपाईँलाई के के कुराको आवश्यक पर्छ त्यो तपाईँले भन्नुहोस्, हामी त्यसको बारेमा भिडियो बनाउँछौँ। र योभन्दा पार्ट 2मा म इन्सर्ट डिजाइन र लेआउटको बारेमा पढाउनेछु। अनि त्यसपछि रिफरेन्स, मेलिङ, रिभ्यू, भ्यूहरू त तपाईँहरूलाई खासै इम्पोर्टेन्ट परेन, किनकि हामीलाई खासै इम्पोर्टेन्ट परेको विषय भनेको इन्सर्ट हो, एउटा होम हो, इन्सर्ट र लेआउट हामीलाई एकदम इम्पोर्टेन्ट, किनकि डिजाइनहरू भनेको हामीले कुनै पनि कुराहरू हाल्दाखेरि आफै डिजाइन गरिन्छ। जस्तै एकछिन अब पिक्चरहरू हालेपछि हामीले डिजाइनहरू गर्छ, त्यो म अर्को भिडियोमा बताउनेछु। गाइज, यो भिडियो तपाईँलाई कस्तो लाग्यो, मन पऱ्यो लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु चाहिँ, सब्सक्राइब तपाईँहरूमा गर्नुपर्छ भनेर भन्दिनँ, किनकि मैले पैसा कमाउनुको लागि गरेको यो काम होइन, होइन। यदि तपाईँहरू मनमा नै चाहनुहुन्छ, मनदेखि नै चाहनुहुन्छ होइन, उहाँले राम्रो गर्नुभएको छ भनेर भन्नुहुन्छ भने तपाईँले हाम्रो च्यानल सब्सक्राइब पनि गर्नु, सब्सक्राइब गरेर मैले बनाएको अर्को भिडियो तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँहरूलाई बेसिक भिडियो पार्ट 1 हुनेछ। हस् त, धन्यवाद। यतिसम्म भिडियो हेरिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद। मैले सिकेको बेसिक कुरा तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनुहोस्। Okay guys, let's see to the next video.